आजको भिडियो अलि फरक लिएर आएको छौँ। आजको यात्रा चाहिँ अत्तरियादेखि कैलाली जिल्लाको लम्कीसम्म। हामी चाहिँ हाइसमा बसिसक्यौँ। हाइसमा चाहिँ एकदमै भिडभाड थियो। भिडभाड भए तापनि दाइले चाहिँ उता आउनु आउनु भन्दै मान्छे चाहिँ ठेला ठेल हालिराख्नु भएको थियो। मान्छे हेर्ने हो भने लगभग गाडीमा खुट्टो लगाउने पनि ठाउँ थिएन। त्यही पनि दाइले चाहिँ उता मान्छे फेरि पनि बोलाइराख्नु भएको थियो। बाहिर हेर्ने हो भने एकदमै चिसो हुस्सु लागेर खतमै भएको थियो। भिडियो बनाउन पनि गाडीमा गाह्रो नै थियो। त्यही पनि मैले त्यत्तिकै दुई चारवटा क्लिपहरू चाहिँ लिइहालेँ। हामी चाहिँ बुढा र बुढी दुईजना थियौँ। उता खास कारण चाहिँ जानुको चाहिँ उता चाहिँ बुढीको तालिम थियो अनि म चाहिँ त्यत्तिकै पुगाउन अनि घुम्न चाहिँ लम्कीतिर लागेको थिएँ। गाडीमा यत्तिको भिड थियो कि खुट्टा पनि एक ठाउँमा चिप्काएर राख्नुपर्ने अवस्था थियो। एकदमै दुःखद। अनि यात्रा गर्ने बेला नसुत्ने मान्छे त धेरै कम भेट्टेलान्। हामीलाई पनि एकदमै झ्यापझ्याप्ती निन्द्रा लाग्न थालेर सुतिहाल्यौँ। त्यही भएर चाहिँ गाडीमा चाहिँ हामीले भिडियो लिन पनि पाएनौँ।
फाइनली गाइज, तछार मछार गर्दै लम्की बजार पुगियो। यस्तो गाह्रो भयो बाटोमा, पुरै छोडिदिनु भिडभाड होइन। म चाहिँ बाटोमा सुति पनि हालेको छु, बाटोको भिडियो गर्न चाहिँ बिर्सेँ होइन, सुतिहालेछु। अनि खालि एक दुईवटा मात्र क्लिप थियो। अनि अहिले चाहिँ लम्की बजार पुगियो। अब यो चाहिँ लम्की बजार हो। चट्ट पारेर अब एकछिनमा चाहिँ बजारतिर डुलिन्छ। अहिले चाहिँ हामीले जानुपर्ने होटल खोज्दैछौँ हामी। खासमा चाहिँ कता हो भन्ने कुरा थाहा छैन। हाम्रो चाहिँ त्यही चाहिँ काम हुनाले होइन, खासमा चाहिँ एकजना मिटिङको लागि आएको थियो, त्यो चाहिँ हामी खोज्दैछौँ।
Hello guys.
तर यतातिर होइन, फर्स्ट टाइम हो लम्कीमा होइन। अब त्यस्तै छ, यता हेऱ्यो नि यता हेऱ्यो नि, अरू के हेर्ने, हामी त त्यही होटल बिल्डिङहरू मात्र देख्दैछौँ होइन।
नाम पाउँदै जाने, नाम पाउँदै जाने हेर्ने।
त्यस्तै छ गाइस। जे होस् घाम लागिरहेको छ अहिले चाहिँ होइन। चट्ट पारेर लम्की पुगेपछि लाग्यो। बाटोमा त कस्तो जाडो थियो त्यो त मलाई नै थाहा छ होइन। अहिले चाहिँ लगभग घाम लाग्नु सुरु भइरहेछ। अनि हामी चाहिँ चट्ट पारेर लम्की बजारमा छौँ भनौँ न। यतातिर चाहिँ मस्त मस्त होटलहरू छन् तर होइन, हाम्रो अत्तरियाको भन्दा नि ठुलै बजार लाग्यो मलाई त। उसरी भिडभाड त छैन होइन, त्यही पनि बजार
छैन, घना छैन क्या, घना बजार छैन, खुल्ला छ।
त्यस्तो खासै टाढा टाढा खुल्ला खुल्ला बजार छ क्या मस्त खाले। त्यस्तो हाम्रो अत्तरियाको जस्तो एकदम छैन। त्यो भएर अत्तरियामा त चारैतिरबाट मान्छे आउँछन् जान्छन्, त्यही भएर पनि हो त्यस्तै छ। ल हामी चाहिँ एकछिनमा देखाउँछ है, हामी खोज्दै गरौँ पहिला अहिले चाहिँ।
यत्रो होटल।
फाइनली गाइज हामी चाहिँ होटल पाइसक्यौँ होइन। हामीले जानुपर्ने होटल चाहिँ यही हो, पछाडि देख्न सक्नुहुन्छ तपाईँहरू होइन। शान्ति होटल एन्ड लज के हो। हामीले चाहिँ होटल भेट्टाइसक्यौँ। अनि हामी चाहिँ एकछिनमा त्यसपछि चाहिँ एकछिन अब हामी त्यहाँ सोधपुछ कहाँ हो के हो भनेर कुरा गरेर चाहिँ त्यहाँतिर जान्छौँ। बुढी चाहिँ के हेर्दैछौ? यो होटल त भिआइपी रहेछ त तिम्रो त, त्यही हेर्दैछौ के हो?
आउने मान्छे भिआइपी।
ल ल ल ठिक छ गाइज, हामी पुग्यौँ होइन, होटल भेट्टायौँ। अहिले चाहिँ हामी पहिले चाहिँ नास्ता गर्ने उसमा छौँ। नास्ता आइरहेछ एकछिन चाहिँ होइन, नास्ता खाएर चाहिँ अनि निस्किनुपर्छ। म चाहिँ घुम्नुतिर, म्याम साहब चाहिँ उता तालिमतिर होइन, त्यही त होला। म त घुम्ने हो गाइज, दिनभरि घुम्ने हो, आफ्नो त केही छैन काम धन्दा, त्यस्तै हो, घुम्न बाहेक केही छैन। बिहानको नास्ता चाहिँ चिकन चाउमिन। गाइज नास्ता चाहिँ आइसक्यो हाम्रो, यही हो। चट्ट पारेर चढ्ने चाहिँ छ, राम्रो छ चिकन चाउमिन। त्यही अब यो खाएर चाहिँ निस्कने हामी।
यहाँनिर चाहिँ के भयो भने बुढीको चाहिँ जुत्ता चाहिँ फाटियो क्या गाइज। त्यही भएर चाहिँ हामी चाहिँ जुगाड गर्न लागेको फेभिक्विक लगाएर होइन। अनि फेभिक्विक लिएर अनि त्यो लगाएर चाहिँ म चाहिँ चट्ट फेभिक्विक जोडिरहेको। बाटोमै गाडीमै कहाँ तल खुट्टो लाग्यो क्या हो, जुत्ता चाहिँ नक्कली परेछ, सस्तो त्यसै हुने त होइन। त्यही भएर चाहिँ हामी चाहिँ यो बनाएर जुगाड गरेर गयौँ।
अहिले चाहिँ हामी टक्क पारेर मिटिङ हुने हलमा चाहिँ पुगिसक्यौँ। त्यतातिरको चाहिँ मिटिङ हुने हल होइन। हामी चाहिँ अहिले बाहिर चाहिँ वेटिङमा छौँ, 10 बजीदेखि सुरु हो नि त। अनि म चाहिँ यतै छु हो, म चाहिँ निस्कने हो होइन। हाकिम साहबको चाहिँ उता मिटिङ हो, हाम्रो त कामै छैन, हामी चाहिँ घुम्न जाने बजारतिर होइन गाइस। हामी चाहिँ बजारतिर घुम्छौँ। हस् त, अहिले चाहिँ अब यताबाट चाहिँ टक्क पारेर निस्किने हो। यो चाहिँ यताको होटल हो। यो भनेको चाहिँ लम्की चोक हो। लम्की चोकमा चाहिँ यो चाहिँ चोक हो। अनि यतातिर चाहिँ टिकापुर जाने बाटो हो के हो, टिकापुर 13 किलोमिटर लेखेको छ होइन। अनि राजीपुर यतातिर चाहिँ चट्ट। यो चाहिँ लम्की चोकमा चाहिँ नेपालको झन्डा रहेछ। चोक चाहिँ सानै रहेछ होइन। यतातिर चाहिँ पूर्व जाने रोड भयो। अहिले भने म ठ्याक्क लम्की बजार घुम्दैछु। यो पछाडि देखिने चाहिँ चोक हो। चोक पछाडि चाहिँ ठिक्क त्यहीँनिर चाहिँ एउटा प्रहरीको बिट छ। त्यो चाहिँ एकजना दुईजना प्रहरी हुन्छ अनि ट्राफिक प्रहरी चाहिँ हुन्छन् त्यहाँनिर होइन।
अनि यतातिर चाहिँ यो भनेको चाहिँ बजार हो। बजार एरियामा चाहिँ लगभग होटलहरू चाहिँ ठुल्ठुलो रहेछन् होइन। म चाहिँ लम्की चाहिँ फर्स्ट टाइम हो। अनि छेउछाउमा चाहिँ सानोतिना पसलहरू तपाईँ चाहिँ देख्न सक्नुहुन्छ। अनि साइडतिर चाहिँ तपाईँहरूलाई चाहिँ यतापट्टितिर चाहिँ अटो सोटो रोकेको चाहिँ मिल्छ होइन। अटो पनि पाइन्छ, कहीँ जानु पऱ्यो भने अटो पनि मिल्छ। अनि चाहिँ यता चाहिँ साइडतिर चाहिँ ठुल्ठुलो होटलहरू छन्। अनि म भनेको चाहिँ अहिले टक्कै बजारतिरै हिँडेरै होइन यसो हेरौँ भनेको। राम्रो छ, जे होस् सबै कुरा छ होइन, जे जे सुविधा चाहियो त्यो छ। अनि सानोतिनो के भन्छ त्यो साइडतिर चाहिँ ठेलाहरूमा लुगा कपडा पनि तपाईँ देख्न सक्नुहुन्छ यतातिर होइन। त्यो छेउछेउमा चाहिँ लुगा कपडा सबै यता अटोहरू पनि रोकिरहेको हुन्छ। अनि होटलहरू चाहिँ ठुल्ठुलो होटलहरू छ, यस राम्रो छ। लम्की बजारमा चाहिँ सबभन्दा बढी चाहिँ होटलै रहेछन् क्या। तपाईँहरू पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होइन, एकदम ठुल्ठुलो होटलहरू छ। तपाईँलाई अगाडितिर पनि देखाउँछु म होइन। यतातिर यो सबै ठुल्ठुलो होटलहरू हो, यतापट्टिको पनि अनि यतापट्टिको पनि होइन। होटलहरू चाहिँ टन्न ठुल्ठुलो रहेछ क्या। अनि यता यो सबै होटलहरू क्या, बढी जसो चाहिँ यतातिर होटलहरू देखिन्छ होइन। यो बजार एरियाको उतातिर चाहिँ चोक हो। अनि छेउछाउमा चाहिँ सबै फर्निचरको पसलहरू भयो, अनि सबै कुरा छ पसलहरू चाहिँ होइन। बजारमा त नहुने कुरो भएन, त्यही पनि एकदम राम्रो। अहिले भनेको म बस पार्क गइरहेको छु लम्कीको। अनि बस पार्कमा चाहिँ यस्तो गेट बनाइदिएर रहेछ क्या, यो चाहिँ एकदम राम्रो लाग्यो। अहिले चाहिँ म चट्ट बस पार्कतिर गइरहेको छु। बस पार्क पुगेर चाहिँ अनि फर्केर आउनुपर्छ। बस पार्क चाहिँ एकदम सुनसान रहेछ त यतातिर त, केही पनि छैन त्यस्तो चहल पहल भन्ने कुरा बस पार्कतिर चाहिँ। अनि बस पार्क चाहिँ चट्ट यसरी देखिरहेको। उ त्यो अगाडि देखिने चाहिँ बस पार्क हो। म चाहिँ गइरहेको छु। बस पार्क चाहिँ धेरै टाढा छैन, उ त्यहाँ पछाडि देखिने चाहिँ मेन रोड हो। अनि अहिले यता चाहिँ यो चाहिँ बस पार्क एरिया हो क्या। म चाहिँ पुगेँ, त्यति धेरै टाढा छैन तर भित्र चाहिँ भित्र रहेछ। अनि यो देखिने चाहिँ भनेको लम्कीको बस पार्क, यतातिरको चाहिँ बस पार्क। बस पार्क चाहिँ सुनसान छ। यतातिर चाहिँ यो राम्रो लाग्यो, एउटा चाहिँ शिवजीको मन्दिर, जय शम्भु। अनि यता चाहिँ यो सबै बस पार्कको एरिया यस्तै रहेछ गाइस। म चाहिँ बस पार्क हेर्न मात्र आएको थिएँ होइन। बस पार्क चाहिँ के रहेछ भने चाहिँ यो एरिया रहेछ। अनि यहाँ पनि धेरै गाडी छैन, त्यो टाइमिङले आउँछ होला नि त गाडी होइन भित्रभित्र, त्यही हो। अब चाहिँ म चाहिँ निस्केँ भनौँ न, यतातिर केही कामै छैन, त्यत्तिकै आएको थिएँ होइन। अनि बस पार्क एरिया चाहिँ यता चाहिँ यो चाहिँ रोडदेखि चाहिँ धेरै भित्र होइन, नजिकै छ बस पार्क चाहिँ। त्यो बाहिरको चाहिँ हाई रोड हो, यो भित्र चाहिँ बस पार्क हल्का चाहिँ भित्र रहेछ, धेरै नभए। तर गाइस म चाहिँ बस पार्कदेखि निस्केँ, यतिको लागि आएको थिएँ कहाँनिर बस पार्क छ भनेर होइन। तपाईँहरूले देख्न सक्नुभयो बस पार्क चाहिँ नजिकै छ। यो टक्क पारेर बस पार्कको अगाडितिर चाहिँ बस्ने यसो ठाउँ रहेछ होइन। म चाहिँ एकछिन यहीँ रेस्ट गर्छु। म चाहिँ यसो हिँड्दा हिँड्दा थाकिसकेँ होइन। अब लम्कीमा के छ भने चाहिँ टक्क राम्रो बजार राम्रो छ होइन। बस पार्क देखिहाल्नुभयो तपाईँले, बस पार्क त्यही हो अनि बजार पनि त्यतै हो होइन। अब म चाहिँ अब एकछिन वेट गर्नु पऱ्यो नि त होइन। बुढीलाई चाहिँ उता घर लगेर जानलाई चाहिँ वेटिङमा छु म होइन। अब ऊ चाहिँ 5-6 घन्टा तालिम छ होइन। 5-6 घन्टा चाहिँ म अब एकछिन चाहिँ टाइम मिल्यो भने यतातिर कुनै ठाउँ छ भने त्यतातिर जान्छु, नत्र भने एकछिन चाहिँ आधा घन्टा जति यहाँनिर पहिला रेस्ट गर्छु, त्यो चाहिँ म निस्किन्छु। यो चाहिँ अगाडि रोड र अनि बस पार्कको छेउ देखिहाल्नु तपाईँहरूले, त्यहीदेखि भित्र जाने चाहिँ बस पार्क जाने हो हाई रोडदेखि चाहिँ। म चाहिँ यो साइडमा चाहिँ टक्क बसिरहेको छु एकछिन है। मैले भनेको यहाँनिर झन्डै झन्डै बसेर होइन 1 घन्टाभन्दा बढी नै बिताइसकेँ होइन। अनि मैले चाहिँ यता घुम्नलाई चाहिँ 3-4 जनालाई सोधेँ होइन, 3-4 जनालाई सोधेँ यता कतै घुम्ने चाहिँ ठाउँ छ कि भनेर होइन। यता चाहिँ त्यस्तो खाले खासै ठाउँ कहीँ नरहेछ क्या। अनि म चाहिँ यतै बसिराखेँ होइन। अब चाहिँ के गर्ने त, अब बजारतिरै जानु पर्ला होइन। अब बजारतिरै देखाउँछु तपाईँहरूलाई, एकछिन जान्छु होइन। अहिले पनि यहीँ बसिरहेको छु म होइन। मैले यहीँनिर बसेर चाहिँ 1-1.5 घन्टा चाहिँ बिताइसकेँ होइन। अब चाहिँ हेरौँ है के कस्तो हुन्छ भनेर। अहिले भनेको चाहिँ म बजारतिर आइसकेँ, रेस्ट गर्दा गर्दा होइन, बसी बसी पनि झ्याउ लागेपछि बजारतिर आएँ होइन। आज चाहिँ घाम लागेर पनि होला एकदम रमाइलो भइरहेछ, टक्क पारेर सबै सफा देखिरहेछ। बिहान आउने बेला चाहिँ यस्तो थियो होइन, बिहान आउने बेला चाहिँ खतम थियो क्या, हुस्सु लागेर होइन। अहिले चाहिँ
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again.
भने चाहिँ म ट्याक्क पारेर होइन टिकापुर जाने बाटोतिरको गल्लीमा छिरेँ। यतातिर चाहिँ दोकानहरू चाहिँ टन्नै रहेछन् होइन, टक्क पारेर। यता चाहिँ अरूभन्दा पनि उता परतिरको बजार एरिया भन्दा पनि यताको बजार एरिया चाहिँ एकदम मस्त लागेको मलाई। यता यस्तो छ होइन। अनि उता चाहिँ अगाडि चाहिँ चोर हो, ठिक्क चौराभन्दा ठिक्क तल चाहिँ टिकापुर जाने बाटोतिरको बजार चाहिँ राम्रो छ। बजार भन्ने ठुलै छ गाइज होइन, उसरी ठुलै छ। भित्र गल्ली सल्ली हेर्ने हो भने यताउति टन्नै छ, तर चाहिँ मेन भनेको घुम्ने ठाउँ चाहिँ नरहेछ क्या, घुम्ने ठाउँ भएन है। बजारै बजार छ, बजारै बजार घुम्यो भने ठिकै छ, अन्त यताउति चाहिँ हुन्छ नि त टक्क पारेर जाने, साथीहरूसँग रमाउने, त्यस्तो खाले चाहिँ मैले देखेन है यता लम्किमा चाहिँ त्यस्तो खाले छैन। तर बजार एरिया चाहिँ ठुलै छ, बजार भयो अनि भित्र गल्ली सल्ली हेर्ने भने चाहिँ ठुलै छ। तर आफू चाहिँ टक्क गएर टक्क घुम्ने बस्ने त्यस्तो खाले चाहिँ मैले कतै देखेन क्या यता। तपाईँहरूलाई चाहिँ थाहा छ भने कमेन्ट चाहिँ भन्नु होला, कोही लम्कीबाट हुन्छ भने होइन, तपाईँहरूलाई थाहा छ यता घुम्नुपर्छ भन्ने भने भन्नु होला है। मैले चाहिँ देखेन यता, सोधेर पनि पाएन क्या यता घुम्ने ठाउँ भनेको। अरू चाहिँ त्यसै हो, म बजार डुलिरहेको छु, अब चाहिँ डुल्दा डुल्दा थाकिसकेँ, अब कति घुम्ने त होइन, लास्टै थाकिसकेँ। अब बजार मात्रै छ नि त, अरू केही छैन त्यस्तो। बजार एरिया मात्र घुम्दा घुम्दा थाकिसकेँ भनेको यतातिर होइन, सबै बजार एरिया। यता सामानको लागि चाहिँ कुनै किसिमको कमी छैन कि, तपाईँ देख्न सक्नुहुन्छ यत्र ठुल्ठुलो कम्प्लेक्सहरू छन् होइन, यो कम्प्लेक्स, अनि ठुल्ठुलो होटेलहरू छन् होइन, सबै किसिमका सोरुमहरू यताउति होइन, बैङ्कहरू भयो, वाणिज्य बैङ्क, ठुल्ठुला बैङ्क, सबै कुरा क्या नभएको केही छैन होइन, सब छ होइन। मलाई त्यो फिल नलागेको भनेको एउटा चाहिँ टक्क घुम्ने ठाउँ चाहिँ कमी छ, अरू चाहिँ बजारमा एकदम ठुलै बजार छ क्या। पहिला पहिला मलाई सानै बजार हो भन्ने जस्तो लाग्थ्यो, जब चारैतिर घुमिसक्ने बेला चाहिँ एकदम ठुलै बजार रहेछ होइन। अब त्यस्तै छ बजार चाहिँ, कति घुम्ने होइन, घुमिरहेको छु, त्यही पनि रमाइलो छ, रमाइलो लागिरहेछ। अब वेट गर्नु पऱ्यो नि त होइन, बसन्जेलसम्म त कहीँ बस्नुभन्दा त बसिराख्नुभन्दा त यसो घुमिराखौँ भनेर चाहिँ म चाहिँ यतातिर चाहिँ टक्क घुमिरहेको छु। यो चाहिँ बजार एरिया चाहिँ म चाहिँ अहिले हिँड्दा हिँड्दा चाहिँ खत्रै ब्रिजमा पुगेँ के हो क्या, रोरा पुल लेखेछ होइन, रोरा पुल। को कोले चिन्नुहुन्छ गाइज यो रोरा पुल, कमेन्ट गर्नु होला है चिन्नेले जति। राम्रो लाग्यो यो पुल चाहिँ मलाई, ल चिन्नेले चाहिँ कमेन्ट गर्नु होला है यो पुल। यहाँनिर चाहिँ अहिले म यो चाहिँ रोरा पुल भन्ने ठाउँमा छु होइन, एकदम राम्रो लागेको रोरा पुल। पछाडि ब्याकग्राउन्ड चाहिँ टक्क यस्तो छ, अनि माथि चाहिँ यो भएको रोरा पुल। अनि तपाईँलाई चाहिँ यतातिर पनि देखाउँछु म, तलतिर भनेको चाहिँ यस्तो छ क्या, सानो नदी छ होइन, त्यो त ठुलो नदी होइन तर बर्खामा आउँछ होला नि त, सानो नदी छ। पुल चाहिँ यस्तो छ, रोरा पुल भन्दो रहेछ यसलाई। लम्कीबाट को को हुनुहुन्छ कमेन्ट गर्नु होला है रोरा पुल चिन्ने। अनि फेरि उतातिर पनि बजारै छ, उतातिर पनि बजारै छ। टक्क पारेर म चाहिँ अहिले हिँडिरहेको भनेको रोरा पुल, नाम चाहिँ खतरा लाग्यो फेरि रोरा पुल। ठिक छ गाइस, अरू सब ठिक छ। चट्ट पारेर म चाहिँ आज हिँड्दा हिँड्दा खुट्टा थाकी दुखी यस्तो भएछ होइन, बेहाल भएछ, त्यही पनि है भ्याइ नभ्याइ गरेर घुमिरहेको छु। अनि अहिले चाहिँ यतातिर भनेको चाहिँ यतातिर पछाडितिर होइन, यता एउटा शिव मन्दिर बन्दै रहेछ। अनि लम्कीबाट को को हुनुहुन्छ गाइज यसो कमेन्ट गर्नु होला है, शिव मन्दिर कहाँनिर बनिरहेको छ को कोलाई थाहा छ होइन। यता चाहिँ एउटा शिव मन्दिर बनिरहेछ। अनि अरू यस्तो मन्दिर सन्दिर कहीँ छ भने त म चाहिँ घुम्न जान्थेँ क्या यार, त्यस्तो म भेट्टाउँदै भेट्टाउँदैन यार, मलाई थाहा छैन होइन। यतातिर सोधेको दुई तिनजनालाई सोधेको यार, त्यस्तो खासै घुम्ने ठाउँ त यता हाम्रोमा छैन, त्यही बजार एरिया भन्छ। बजार एरिया चाहिँ एकदमै ठुलो छ होइन, बजारमा कहाँ कहाँ घुम्ने भन्ने कुरा हो। बजारमा त म हिँडिरहेको छु, उसरी पनि घुमिरहेको छु होइन, बजारमा के देखाउने त गाइज होइन, त्यही बजारै देख्ने त भने होइन, त्यही पनि म घुमिरहेको छु। ठिक छ, अझै पनि केही देखिन्छ भने म हेर्दै जान्छु र म देखाउनेछु है, तपाईँहरूलाई पनि देखाउनेछु। हिँडिरहेको छु म, टेन्सन नलिनु है। मैले चाहिँ यता हिँड्दा हिँड्दा चाहिँ एउटा चाहिँ प्रतीक्षालय भेट्टाएँ होइन, बस्नलाई फाइनली गाइज होइन। एकछिन चाहिँ म अब यतै रेस्ट गर्छु, एकछिन चाहिँ म चाहिँ यो प्रतीक्षालयमा बस्छु। अनि यो प्रतीक्षालय चाहिँ कहाँनिर छ थाहा हुनेले चाहिँ कमेन्ट गर्नु होला होइन। लम्किमा यो यहाँनिर चोक छ ठ्याक्क, यो चोकको यहाँनिर चाहिँ यो चाहिँ प्रतीक्षालय छ। अनि म चाहिँ एकछिन चाहिँ यता रेस्ट गर्नु पऱ्यो, थाकिसकेँ नि त होइन, रेस्ट गरेर एकछिन बसेर फेरि तपाईँलाई घुमाउनेछु। यहाँनिर चाहिँ मलाई के ठिक लाग्यो भने चाहिँ शुद्ध खानेपानी चाहिँ यता हेर्न सक्नुहुन्छ होइन, फ्री सेवामा चाहिँ यता राखिदिनु भएको रहेछ। यता चाहिँ यो चाहिँ एकदम खुसीको कुरा होइन। पानी अब गर्मी सुरु भएपछि चाहिँ लास्टै आज पनि घाम लागिरहेको छ होइन, पानी चाहिँ यता चाहिँ फ्रीमा मिल्दो रहेछ, एकदम खुसी लाग्यो है। पानी खान्छु म अनि चाहिँ निस्किन्छु। अहिले एकदम थाकेर अटो सवारी टक्क पारेर अटोमा घुमिरहेको छु, थाक्यो नि त खुट्टा सुट्टा एकदम थाकेँ, त्यही भएर चाहिँ म चाहिँ अब चाहिँ अटोमा एकछिन बजार देखाउँछु है।
At 29 and I find myself wondering what did happen to the last 10. I I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set them rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again. Life lessons come one in a dozen. The other 11 give something from nothing. I sit here looking for an answer. Maybe the biggest question was in the last chapter.
मेरो अटो यात्रा पनि सकियो। अटोमा चाहिँ भिडियो बनाउने जस्तो भएन क्या, हल्लिएर उछिटिएर होइन पछाडि बसेको। त्यही भएर चाहिँ म अहिले थाकेको थिएँ, उत्रिसकेँ। अब चाहिँ म नास्ता खान जान लाग्छु है, नास्ता खाएर भेटौँला गाइस है त। फाइनली म अहिले चाहिँ नास्ता वास्ता गरेर चाहिँ फेरि त्यही ठाउँमा जान लाग्यो। अब त्यही ठाउँमा गएर चाहिँ मैले 3 घन्टा बिताउनु पर्नेछ। अब कहाँ जाने त, यहाँ बस्ने ठाउँहरू कतै भेट्टाएन मलाई, त्यहीँ लाग्यो। त्यही भएर चाहिँ म अबको 3 घन्टा चाहिँ फेरि म त्यही ठाउँमा बस्छु है गाइस। अबको 3 घन्टा चाहिँ मैले यहीँनिर बिताउने हो क्या बसेर। कहाँ जाने त, बजार डुल्दा डुल्दा पनि हैरान भइयो, कहीँ घुम्न जाउँ भने पनि त्यस्तो ठाउँ पनि भेट्टाएन। त्यही भएर चाहिँ अब 3 घन्टा चाहिँ टक्क बस पार्कको अगाडि ट्याक्क रोडको तलपट्टि चाहिँ प्रतीक्षालयमा 3 घन्टा चाहिँ यतै बसिन्छ अब है। त्यही पछि चाहिँ भेटौँला हामी ल।
3 hours later.
लगभग 3 घन्टाको वेटिङ पछि चाहिँ मान्छे अहिले बिदा भएर अहिले गइरहेको छु गाइस। यस्तै छ होइन। अघिभरि दिन कसरी कटायो भने चाहिँ म क्यारम खेल्दै थिएँ त्यहाँ साथीहरू, त्यहीँ बसेर चाहिँ मैले चाहिँ दिन कटाएँ है। त अब गइरहेको छु म टक्क पारेर, अनि चाहिँ घरतिर निस्किन्छ। अहिले पुग्यो होइन, अब चाहिँ टक्क हामीहरू घर जान लागेको। मलाई चाहिँ यस्तो झेल्लायो दिनभरि यहाँ वेटिङ गर्दा गर्दा कम्ता दुःख भयो होला मलाई, त्यो मलाई पनि थाहा छ। अब चाहिँ लागेँ है घरतिर। गाइज हामी चाहिँ घर पुगिसक्यो होइन। अनि बाटोमा चाहिँ हामीले भिडियो गर्ने माहौलै भएन क्या, किनकि हामी पनि हतारमा थिएँ होइन, गाडीमा पनि एकदम भिड बढाएको थियो होइन। त्यही भएर चाहिँ हामीले भिडियो गर्न पाएनौँ, त्यहीको लागि सरी होइन। अनि हामीले बनाएको भिडियो चाहिँ कस्तो लाग्छ, भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयरहरू गरिदिनु होला, अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। सबैले चाहिँ सब्सक्राइब गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै थियो। हस् त, good night, bye bye, see you.